नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुमा बिजनेस न्यूजका हेडलाइन्स। मुआब्जा विवाद भएपछि बुढीगण्डकी जलविद्युतको निर्माण कार्य अघि बढ्न सकेन। मागे बमोजिमको मुअब्जा नदिएको भन्ने काममा अवरोध। तनहुँको दमौलीमा 59,000 भन्दा बढी करदाता करको दायरामा समावेश। लमजुङ, गोरखा र मनाङमा पनि करदाताको संख्या थपियो। बजार अनुगमन प्रभावकारी नहुँदा उपभोग्य वस्तुको मूल्य बढेको गुनासो। दुध, तरकारी, पानी, तेल, औषधि लगायतका वस्तुमा अनुगमन हुन सकेन। नेपाली बजारमा सुनको भाउ एकै दिन तोलामा 800ले बढ्यो। प्रतितोला छापावाला सुन 72,200 रुपैयाँमा कारोबार। र बुधवार नेप्से परिसूचक 8.73 अंकले बढेर 1124.47 अंकमा कायम। कारोबार रकम र परिसूचक दुवैमा सुधार। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय गौरवको आयोजना परेको बुढीगण्डकी जलविद्युत निर्माण अघि बढ्न सकेको छैन। स्थानीयका नाममा मुआवजा विवाद भएपछि काम अघि बढ्न नसकेको हो। झण्डै 5 वर्ष अघिदेखि आरुघाट आयोजना आसपासका जग्गा बिक्री रोकिएको छ। सरकारले बजार क्षेत्रमा पर्ने 1700 रोपनी जग्गा न्यूनतम 50,000देखि 7 लाख रुपैयाँसम्म मुआवजा तोकेको छ। तर केहीले सो रकम कम भएको भन्दै काम अघि बढाउन दिएका छैनन्। एक रिपोर्ट।
1200 मेगावाट क्षमताको बुढीगण्डकी जलसायुक्त बहुउद्देश्य आयोजना क्षेत्रमा पर्ने जग्गालाई वर्गीकरण गरिएको छ। डुबान क्षेत्रमा पर्ने गोर्खाको आरुघाट बजारको जग्गा 10 भागमा वर्गीकरण गरिएको छ भने आर्खेतको 2 भागमा वर्गीकरण गरिएको छ। सडक नजिकको जग्गालाई 5 लाखदेखि 7 लाख रुपैयाँसम्म दिइने र अन्य जग्गालाई 50,000देखि 5 लाख रुपैयाँसम्म मुआब्जा दिने निर्णय भएको छ। तर राजनीतिक दलहरूका नेताहरूकै उक्साहटमा केही स्थानीयले 15 लाखसम्म मुआब्जा पाउनुपर्ने माग गर्दै आएका छन्।
चाहिँ घर बजारको घरको पछाडि चाहिँ अब एक आनाको 50,000 रे, एक आना 50,000 भने के हो हैन? अब त्यसकारण चाहिँ यो यस्तो किसिमको चाहिँ वर्गीकरण चाहिँ चित्तबुझ्दो छैन। जनताले मान्नै सक्दैन। जनतालाई सुकुम्बासी बनाउने किसिमको चाहिँ यो मूल्य निर्धारण छ।
2073 सालमै मुआब्जा अध्ययन र सिफारिस गर्न धादिङका सहायक प्रमुख जिल्ला अधिकारी ढकराज ढकालको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। त्यही उपसमितिले 5वटा क्षेत्रलाई आधार लिई मूल्याङ्कन गरेको छ, जसमध्ये मालपोत कारोबार, बैंकहरूको धितो मूल्याङ्कन, स्थानीय सरकारको मूल्याङ्कन र प्रभावितवासीको माग अनुसार मूल्याङ्कन गरी उपसमितिले वैशाख 2 गते मुआब्जा निर्धारण समितिलाई प्रतिवेदन बुझाएको थियो। त्यही उपसमितिले बुझाएको प्रतिवेदन अनुसार मुआब्जा निर्धारण गरेको हो। जसअनुसार स्थानीयकै माग अनुसार 2073 सालमा जम्मा 1 करोड 32 लाख रुपैयाँ मूल्याङ्कन गरेको जग्गा हाल 4 अर्ब रुपैयाँ मूल्याङ्कन भएको छ। तर अझै पुनर्मूल्याङ्कनको माग गरी आन्दोलन छन्।
अब एक आना जग्गाको घर छ, दुईवटा ढोका छ, तिनवटा ढोका छ, सटर होइन ढोका भन्ने गाउँठाउँको। अब त्यहाँ 7 लाख दिएर त्यो एक आना जग्गा भएको मान्छे 7 लाख दिएपछि ऊ कहाँ जाने, ऊ कहाँ गएर इस्टाब्लिस हुनसक्छ? सरकारले त घर बनाइदिन्छु त भनेछ है, रिएको कुरो त्यो भएपछि मात्रै हामी पत्याउने हो।
राज्यले विकास निर्माण गर्ने क्रममा पब्लिकलाई त्यसरी सुकुम्बासी बनाउन पाउँछ? हामी त्यहाँबाट अहिले राज्यले तोकेको मुआब्जाले पैसा लिएर अन्त कतै गएर त्यही तरिकाले स्थापित हुन सक्छौँ? त्यो ग्यारेन्टी राज्यले गर्छ भनेदेखि हामीलाई कहीँ कतै राम्रोसँग फेरि पुनर्स्थापना गराइदिने ग्यारेन्टी गर्छ हामीलाई भनेदेखि हामी तयार छौँ।
सबै हाम्रो माग 4-5 क्याटेगोरीमा थियो। 4-5 क्याटेगोरीको मागमा हामीले चाहिँ 40% सबै मागमा घट्ने गरी माग गरियो। यो आरुघाट बजार भन्यो फेरि पनि समझदारी गरियो।
समझदारी गरियो।
अनि उहाँहरूले चाहिँ के गर्नुभयो, अहिले मुआब्जा यस्तो निकाल्नुभयो, यस्तो झुट निकाल्नुभयो, त्यहाँका मान्छे जोगी हुने अवस्थामा छन्।
आरुघाट बजारको मुख्य सडकदेखि 140 मिटर उत्तर जाने सडकको दायाँ बायाँको जग्गाको प्रति आना 7 लाख रुपैयाँ निर्धारण भएको छ। बुढी गण्डकीको पक्की पुल पुग्ने सम्मको मुख्य सडकका घडेरीको प्रति आना 6,50,000 तोकिएको छ। त्यस्तै अन्य शाखा बाटोको दायाँ बायाँका घडेरी तथा जग्गाहरूको प्रति आना 4 लाख, कित्ता नापी नक्सामा गोरेटो बाटोको दायाँ बायाँका जग्गाहरू प्रति आना 2 लाख, आरुघाट बजारको मुख्य सडकको 60 फिट पछिको थप 60 फिट पछाडि रहेका जग्गाहरूको प्रति आना 2,50,000 र त्यसबाहेक 60 फिट पछिका जग्गाको प्रति आना 50,000 रुपैयाँ निर्धारण भएको छ।
आन्तरिक राजस्व कार्यालय दमौलीमा 59,000 भन्दा बढी करदाता करको दायरामा आएका छन्। तनहु, लमजुङ, गोर्खा र मनाङ कार्यक्षेत्र रहेको कार्यालयमा हालसम्म 59,758 जना करको दायरामा आएका हुन्। एक रिपोर्ट।
आन्तरिक राजस्व कार्यालय दमौलीमा 58,223 जना करदाताले कर तिरिरहेको कार्यालय प्रमुख सूर्यप्रसाद सेडाईले जानकारी दिए। करको प्रकार, मूल्य अभिवृद्धि, हालसम्म दर्ता जम्मा 3771, सक्रिय 3386, बन्द रहेको 2037, हटाइएको 148, अन्तशुल्क 3158, सक्रिय 2843, बन्द रहेको 0, हटाइएको 315। व्यावसायिक कर दर्ता हालसम्म दर्ता 32,719, सक्रिय 31,704, बन्द रहेको 759, हटाइएको 256। व्यक्तिगत स्थायी लेखा नम्बर हालसम्म दर्ता 19,844, सक्रिय 19,835, बन्द रहेको 0, हटाइएको 9। अन्य हालसम्म दर्ता 266, सक्रिय 255, बन्द रहेको 11, हटाइएको 0। जम्मा हालसम्म दर्ता 59,758, सक्रिय 58,223, बन्द रहेको 1007, हटाइएको 728। राजस्व कार्यालय दमौलीका अनुसार करदाताको दर्ता संख्या, कार्यालयको कार्यक्षेत्र र जिम्मेवारी निरन्तर रूपमा वृद्धि भइरहेको छ।
आन्तरिक राजस्व कार्यालय दमौलीले मनाङ, लमजुङ, गोर्खा र तनहुँ जिल्ला चारवटा जिल्लाहरू चाहिँ हेर्छ। अघिल्लो आर्थिक वर्ष 2075-76 मा 5 अर्ब 19 करोड रुपियाँको राजस्व सङ्कलनको लक्ष्य राखिएको थियो। त्यसमा 5 अर्ब 30 करोडको राजस्व चाहिँ सङ्कलन भयो।
गत आर्थिक वर्ष 2075-76 सम्ममा व्यावसायिक लेखा नम्बर लिनेको संख्या 25,346 रहेको थियो भने मूल्य अभिवृद्धि करतर्फ 2,704, व्यक्तिगत स्थायी लेखा नम्बरतर्फ 7,038 समेत गरी कुल 37,344 करदाता रहेका थिए। सरकारले चालु आर्थिक वर्षदेखि स्थायी लेखा नम्बर अनिवार्य गरेपछि करको दायरामा आउनेको संख्या ह्वात्तै बढेको राजस्व कार्यालयले जनाएको छ। विक्रमसम्म 2069 वैशाख 9 गते करदाता सेवा कार्यालयको रूपमा स्थापना भएको कार्यालय 2075 असार 20 गतेदेखि आन्तरिक राजस्व कार्यालयको रूपमा रहेको छ। चार जिल्लाको कार्यक्षेत्र हेर्नुपर्दा भौगोलिक विकटताको कारण करको दायरामा ल्याउन चुनौती रहेको कार्यालय प्रमुख सेडाईले जानकारी दिए।
मुख्य कुरो त भौगोलिक विकटता नै यसको एउटा चुनौती छ। अब हिमालदेखिको यो पहाडसम्मको सबै कुरा ठुलो भूभागहरू समेट्न गर्नुपर्ने छ, त्यो एउटा चुनौती भयो। त्यसपछि गएर हाम्रा यो करका कानुनहरू चाहिँ अथवा करको प्रोसिड्युरहरू यी सबै चाहिँ के हो भने प्रविधिमा आधारित छन्। त्यो चाहिँ करदातामा चाहिँ यी सबै प्रविधिमा पहुँच पनि छैन र उहाँहरू त्यति जानकारी पनि हुनुहुन्न, त्यो पनि एउटा चुनौतीपूर्ण कुरो देखिएको छ। अर्को कुरो यो कर तिर्नुपर्छ भने जनचेतनाको पनि कमी छ। हामीले पनि समयमा भनेको ठाउँमा चाहिँ यो कर शिक्षा कार्यक्रमहरू चाहिँ सबै ठाउँमा लिएर जान सकेका छैनौँ, त्यो हामी कोसिस गरिरहेका छौँ।
गत आर्थिक वर्ष 2075-76 मा रु 5 अर्ब 19 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको कार्यालयले 5 अर्ब 30 करोड राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्ष 2076-77 मा 8 अर्ब 60 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्ष सफल पार्न विभिन्न मुलुकका राजदूत र साझेदारी संस्थालाई आग्रह गर्नुभएको छ। मन्त्री भट्टराईले 31 मुलुकका राजदूत र 5वटा साझेदारी संस्थाका प्रमुखसँग सहयोगको आग्रह गर्नुभएको हो। उहाँले भ्रमण वर्ष सफल पार्नका लागि सूचना र सन्देश प्रवाहमा सहयोगका लागि राजदूतहरूलाई आग्रह गर्नुभएको हो। नयाँ वर्ष 2020 र क्रिसमस नेपालमै मनाउन आग्रह गर्दै मन्त्री भट्टराईले नेपाल भ्रमणका लागि आफ्नो देशका नागरिकलाई प्रोत्साहित गर्न आग्रह गर्नुभयो। भूकम्पबाट भत्किएका 891 सम्पदामध्ये 387 सम्पदाको निर्माण सम्पन्न भइसकेको जानकारी दिँदै पर्यटन मन्त्री भट्टराईले विभिन्न देशका राजदूतहरू समक्ष 2 वर्षभित्रमा बाँकी सम्पदा निर्माण कार्य पूरा गर्ने बताउनु भएको छ। उपभोक्ता कर्मीले बजार अनुगमन प्रभावकारी नहुँदा उपभोग्य वस्तुको गुणस्तरमा कमी आएको र मूल्यवृद्धि अत्यधिक भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गठन गरेको उपभोक्ता हित अनुगमन उपसमितिको बैठकमा उपभोक्ता कर्मीले नीतिगत व्यवस्था अनुगमन प्रभावकारी नभएको बताएका छन्। उनीहरूले बजार महँगो हुनुका साथै गुणस्तरहीन वस्तु आउँदा समेत अनुगमन हुन नसकेको बताएका छन्। अत्यावश्यक वस्तुहरू दुध, तरकारी, पानी, तेल, औषधि लगायतका वस्तुको गुणस्तर र मूल्यमा अनुगमन आवश्यक रहेको उनीहरूको भनाइ छ। बैठकमा उपभोक्ताले दैनिक प्रयोग गर्ने खाद्य वस्तुको मूल्य अत्यधिक बढेकाले बजार अनुगमन गर्ने विषयमा उपभोक्ता कर्मीसँग छलफल गरेको हो। उपसमितिले उपभोग्य वस्तुमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, कार्टेलिङ, सिन्डिकेट, गुणस्तर लगायतका अनुगमन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन बुझाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण दिवसको अवसरमा विभिन्न 36 विधामा एफक्यान एक्सलेन्स अवार्ड वितरण गर्ने भएको छ। महासंघले बुधबार पत्रकार सम्मेलन गरी अवार्डको सबै तयारी पूरा भएको जानकारी दिएको हो। महासंघले 12औं राष्ट्रिय निर्माण दिवस 2076 को अवसरमा अवार्ड कार्यक्रम गर्न लागेको हो। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले विकास निर्माणको क्षेत्रमा काम गर्ने विभिन्न क्षेत्रका व्यक्ति तथा संस्थाको उचित मूल्याङ्कन गर्न सकेमा समृद्धिको योजना अघि बढ्न सक्ने बताउनु भएको छ। महासंघले अवार्ड वितरणका लागि प्राविधिक विज्ञ डाक्टर राजेन्द्र प्रसाद अधिकारीको संयोजकत्वमा पुरस्कार तथा सम्मान मूल्याङ्कन समिति गठन गरेको महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले जानकारी दिनुभयो। उत्कृष्ट निर्माण कम्पनी राष्ट्रिय सम्मानमा क वर्ग, ख वर्ग र ग वर्ग र घ वर्गको अलग अलग मूल्याङ्कनका आधारमा स्वर्ण, रजत र काँस्य गरी 12वटा कम्पनी पुरस्कृत गर्ने गरिएको छ। महासंघका प्रवक्ता टंकप्रसाद चौलागाईले पूर्वाधार विकास र निर्माण क्षेत्रलाई मिडियाले प्राथमिकता दिएमा समृद्धिको लक्ष्यलाई अघि बढाउन सकिने उल्लेख गर्दै विकास निर्माणमा मिडियाको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। नेपाली बजारमा सुनको भाव बुधबार एकै दिन तोलामा 800ले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार तोलामा 800 रुपैयाँले बढेर प्रति तोला छापावाला सुन 72,200, तेजाबी सुन 71,900 कायम भएको छ। यो मङ्सिर महिना लागे यताकै उच्च मूल्य भएको महासंघले जनाएको छ। यो साताको सोमबार र मंगलबार सुन प्रति तोला छापावाला 71,400 र तेजाबी सुन 71,100 रुपैयाँमा कारोबार भएको थियो। आइतबार प्रति तोला छापावाला सुन 21,600 र तेजाबी सुन 71,300 थियो। त्यसैगरी चाँदीको भाव पनि बुधबार तोलामै 15 रुपैयाँले बढेर प्रति तोला 865 कायम भएको छ। बीमाको समूहको उपसूचक बढेसँगै बुधबार शेयर बजारमा सुधार देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापन सूचक 8.73 अङ्कले बढेर 1124.47 अङ्कमा कायम भएको छ।
बुधबार बीमा समूहमा लगानीकर्ताको आकर्षण बढेपछि नेप्से र कारोबार रकम दुवैमा सुधार देखिएको हो। जीवन बीमा समूह र निर्जीवन बीमा समूहमा लगानीकर्ताको आकर्षण बढ्दा उक्त समूहको उपसूचक समेत उल्लेख्य रूपमा बढेको छ। जीवन बीमा समूह र निर्जीवन बीमा समूहमा लगानीकर्ताको आकर्षण बढ्दा उक्त समूहको उपसूचक समेत उल्लेख्य रूपमा बढेको हो। जीवन बीमा समूहको उपसूचक 2.81% र निर्जीवन बीमा समूहको उपसूचक 2.56%ले बढेको छ। कारोबारमा आएको धेरैजसो बीमा कम्पनीको सेयर मूल्य बढ्ने कम्पनीको सूचीमा रहेको छ। Premier insurance, Guras life insurance र लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनीको सेयर मूल्य 7 देखि 9% सम्म बढेको नेप्सेले जनाएको छ। बुधबार कारोबार रकम समेत बढेको छ। 169 कम्पनीका 9,90,000 कित्ता सेयर 30 करोड रुपैयाँमा किनबेच भएको थियो। सबैभन्दा बढी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको सेयर कारोबार भयो।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मुआब्जा विवाद भएपछि बुढीगण्डकी जलविद्युतको निर्माण कार्य अघि बढ्न सकेन। मागे बमोजिमको मुअब्जा नदिएको भन्ने काममा अवरोध। तनहुँको दमौलीमा 59,000 भन्दा बढी करदाता करको दायरामा समावेश। लमजुङ, गोरखा र मनाङमा पनि करदाताको संख्या थपियो। बजार अनुगमन प्रभावकारी नहुँदा उपभोग्य वस्तुको मूल्य बढेको गुनासो। दुध, तरकारी, पानी, तेल, औषधि लगायतका वस्तुमा अनुगमन हुन सकेन। नेपाली बजारमा सुनको भाउ एकै दिन तोलामा 800ले बढ्यो। प्रति तोला छापावाला सुन 72,200 रुपैयाँमा कारोबार। र बुधबार नेप्से परिसूचक 8.73 अङ्कले बढेर 1124.47 अङ्कमा कायम। कारोबार रकम र परिसूचक दुवैमा सुधार।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।